घन्टा भइसक्यो यार, सबै मान्छे देखिन्छ यार। एक घन्टा भइसक्यो साथीहरू, किन निक्लिँदैन यार?
ए ठुल्दिदी, के गर्नुहुँदैछ हौ? को हो? ए मालिनीको? हजुर दिदी। ए म त के गरेर मालिनी, त्यसै काम बाटेर बसेर बसेकी। सधैँ पूजा बनाउनु पनि गर्छ, त्यसमाथि भाइको कुरा सहनै सक्दिनँ। अरू झन् के गर्नुभयो? अनि के कामले आएछ? दिदी, मेरो टाउको दुखेर भएको छ, खालि टाउको दुख्छ, डाक्टरले भन्छ माइग्रेन भन्छ। आज कतै सहनै नसक्ने गरी टाउको फुट्ला जस्तो लागेछ। फेरि दोकानमा औषधि पनि सकिरहेको छ। अनि तपाईँमा छ कि भनेर पनि ठुलो दिदी। ए हो माली, खै छ कि म हेर्छु है। सूचना, सूचना, सूचना। यही मिति 2081 साल असार 3 गते आइतबारदेखि 7 गतेसम्म 5 दिवसीय आमसभा अर्थात् आत्मा मन शरीरको उपचार सेवा निःशुल्क हुन लागिरहेको हुँदा सम्पूर्ण मोरङ जिल्ला लक्ष्मीनारायण नगरपालिका वडा नम्बर 11का आमा बाबा दाजुभाइ दिदीबहिनीहरूमा यो सूचना आह्वान गर्दछौँ र आफूमा भएको रोगलाई जडैदेखि थाहा उपचार हुने रोगहरू प्यारालाइसिस, ग्यास्ट्रिक गाँठोपना, युरिक एसिड, माइग्रेन, हाडखुट्टा झमझम गर्ने, ढाडको समस्या, पिनास, मानसिक रोग, नसा सम्बन्धी। आयोजक परिवर्तन संघ मोरङ। धन्यवाद। होइन, त्यो के को सूचना भन्ने है त? डायलिसिस पनि भनेको छ, मेसिनको पनि भन्छन्, अलि राम्रोसँग बुझिएन कि।
के गर्छ तपाईँले? त्यही त मैले पनि त्यस्तै सुनेँ। नमस्कार आमा बाबा।
नमस्कार आमा बाबा।
नमस्कार।
नमस्कार आमा बाबाहरू।
आमा बाबाले अघि सूचना सुन्नुभयो? सुन्नु त सुन्नु, तर राम्रोसँग बुझेनौँ। के रहेछ राम्रोसँग भन्नु न। होइन ए बाबु, आमाहरूले पनि सूचना सुन्यौँ तर केही बुझेनौँ। खासमा के रहेछ? राम्रोसँग भन्नु त नानी बाबु।
अघिको सूचना नै बाबु के भनेको भने हाम्रो शरीरमा सानो साना कुराले समस्या उत्पन्न भइरहेको हुन्छ। कुनै कुनै रोग त अस्पतालले नयाँ मानिसहरूको जस्तै डायलाइसिस, नसा सम्बन्धी रोग हुन्छ। आमा, कसैलाई मुटुको अनि कसैलाई आँखाको रोग पनि हुन्छ हो। यस्तो रोगबाट कसरी छुटकारा पाउने भनेर परिवर्तन सङ्घले आयोजना गरेको 5 दिवसीय आमस उपचार हो। हजुरहरूले यो उपचार लिनुभयो भने बिचरा बाबाको जस्तो डायलाइसिस पनि हजुरहरूको जस्तो ढाड दुख्ने, माइग्रेन सबै रोगहरूबाट हुन्छ नि। आमालाई सिधै गर्ने सहन्छ नि आमा, बाबा, उनको मनमा एउटा परिवर्तन हुने सहमत छ। भोलिको परिवर्तन सङ्घबाट हामी पनि जानेर अब हजुरहरूको घरघरमा अब हजुरहरू पनि भोलि असार 3 गते यात्रादेखि आउनुहोस् ल।
हुन्छ नि, पैसा पनि कति लाग्छ होला? पैसा त लाग्दैन नि आमा। यो परिवर्तन सङ्घले निःशुल्क रहेको स्थिति हो नि। ल आमा बाबा आन्टीहरू, अब हामी जान्छौँ। यो कुरा अरूलाई पनि सुनाइदिनुहोस् है। हवस् त, हामी जान्छौँ। परिवर्तन समितिले आयोजना गरेको आमस उपचारमा 3 दिन समय पछाडि अनिता बा आमाको संवाद। ए अनिता, आजको त्यो अस्ति सूचनामा भनेको मुटुको गीत पो हो त। जाउँ अब, बिस्तारै बिस्तारै नजिकै पर्ने रहेछ। म हजुरलाई समातेर बोलाउँदै हिँड्छु।
ल जाऊ एकचोटि। यो कुरो हेर्नु कस्तो कस्तो डाक्टरले त नसकेको यही बाटोमा।
होइन अनिता, पैसा लाग्ने होइन रहेछ, जाउँ न एकपल्ट।
ल ल, त्यो ढिलो नगरी म पनि सधैँ लिएर जाउँ है त।
नमस्कार। आमाशय उपचारको पाँचौँ दिनसम्म निरन्तर उपचारपछि केही प्रकारको डायलाइसिसले जाती हुन्छ। ती फेरि बिरामीलाई सबै देखाएको हुन्छ, आमा खुसी हुन्छन् र परिवारको सङ्घका सदस्यहरूले अन्तिम दिन आमासँग त्यो दिन पूजा पनि हुन्छ, सबै समाजसेवीहरू आएको हुन्छ, भाँडा सल्काएको हुन्छ। आमाशयको अन्तिम दिनको औपचारिक कार्यक्रम यसरी सुरु हुन्छ। नमस्कार, जय परिवर्तन। आज यस परिवर्तन सङ्घले आयोजना गरेको कार्यक्रम सञ्चालिकाको तर्फबाट नमस्कार। विशेष गरेर परिवर्तन सङ्घको टिमले आज आमाशय निःशुल्क शिविर राखेर धेरै बिरामीहरू जाति भइरहेको छ, जसमा आजको अन्तिम समापन औपचारिक कार्यक्रममा परिवर्तन सङ्घका अध्यक्ष श्री मणिमाली राईज्यूलाई सभापति आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। र हाम्रो परिवर्तन सङ्घको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मोरङ जिल्ला दक्षिण मध्य नगरपालिका वडा नम्बर 11 का अध्यक्ष प्रताप देवाङ्गा राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म सविनय अनुरोध गर्दछु। साथै पाँचौँ दिनसम्म अहोरात्र खटिरहने आमाशय शिविरका मेयर प्रेमा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन सविनय अनुरोध गर्दछु। र यो औपचारिक कार्यक्रमको सुरुमा हामी बिरामीको मुखबाटै केही कुरा सुन्नेछौँ र बिरामीलाई अगाडि आइदिनु हुन पनि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। मलाई 5 दिनसम्म आमाको उपचार दिएर धेरै बिरामी जाति गरेको हुँ। हृदयबाट परिवर्तन धन्यवाद। आज म धेरै खुसी छु। आज यो परिवर्तन सङ्घले नयाँ काम गर्नुभएको छ। म जस्तो सधैँ अस्पताल धामी झाँक्री र जार ठाउँ धाएर पनि कहिले गएर पनि ठिक नभएर आफ्नो जिन्दगीबाट हारिसकेको, अपाङ्ग भएर कति पीडा सही बसेको थिएँ। आज मेरो जीवनमा एउटा नयाँ ऊर्जा आएको छ, मेरो जीवनमा नयाँ परिवर्तन आएको छ। हिजो पुरुषले जस्तै मन त्यस्तै काम गरेर आज अगाडि बढिरहेको छ। मलाई त यो थाहा पनि थिएन। आमाको उपचार भएर म जस्तो बिरामीले मेरो जीवन काटिसक्यो। परिवर्तन सङ्घलाई म कहिले भुल्नेछु, मेरो अन्तिम सास सँगै साथ दिनेछु। जय परिवर्तन सङ्घ।
धन्यवाद दादा, आफ्नो धेरै धेरै भएको कुरा बताउनु भएकोमा। अब भने म हाम्रा प्रमुख अतिथिज्यूलाई आसन राखिदिनु हुन सविनय अनुरोध गर्दछु।
धन्यवाद परिवर्तन सङ्घका सञ्चालिकाज्यू। आज मैले पनि यस परिवर्तन सङ्घले आयोजना गर्नुभएको निःशुल्क आवश्यक उपचार शिविरमा आफ्नो शुभकामना मन्तव्य राख्नु पाउँदा खुसी छु। मैले सबै कुरा सुन्यो, जो बिरामी आफैलाई दिएको साहुले भन्नुभयो। साँच्चै आज वडाले खुद आफै वडाले गर्नुपर्ने काम आज यो परिवर्तन सङ्घले गरेर एउटा उदाहरण काम गर्नुभएको छ। आज नेपाल सरकारको मातहतमा लगन वडाले गरेको काम र जनतालाई गरेको प्रतिबद्धता आज पुरा गर्नु सकेको छैन।
दर्शकहरूलाई परिवर्तन सङ्घको छोटो परिचय साथै आजको कार्यक्रमको समापन गरिदिन अनुरोध गर्दै म कार्यक्रमको सञ्चालिका पनि बिदा हुन चाहन्छु। जय परिवर्तन सङ्घ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष आज हाम्रो परिवर्तन सङ्घले आयोजना गरेको 5 दिवसीय निःशुल्क आमा सङ्घ अर्थात् आत्मा मन शरीरको यो समापन कार्यक्रममा जति पनि आइदिनु भयो उहाँहरूलाई धन्यवाद। र परिवर्तन सङ्घ किन आज खडा हुनु पर्यो त? वास्तवमा आज धेरै पार्टीलाई हामीले सहयोग गर्यौँ, ठुल्ठुला पार्टीलाई हेऱ्यौँ, तर देशमा आएन कहिले परिवर्तन। हामीले देख्यौँ सबै कुरा त्यही परिवर्तन। तसर्थ आज साँच्चै अब देशमा केही परिवर्तन हुन्छ भने अब परिवर्तन सङ्घले गर्छ। पुरा सरकारमा बसेका ठुल्ठुला पार्टीले देखाएका सपना पुरा नहुनेको डरले वाक्क दिक्क भएका आम मानिस पटलमा अब परिवर्तन सङ्घले नयाँ परिवर्तन ल्याएर देखाउनेछ र अन्य सबै नेपालका नेताजीहरूले पनि परिवर्तन सङ्घबाट अगुवा लिनुभन्दा धेरै कुरा सिक्नुपर्ने हुन्छ। साँच्चै उहाँसँग काम गरेर नयाँ परिवर्तन ल्याउन चाहन्छ परिवर्तन सङ्घले। जय परिवर्तन भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।